नमस्कार। सुप्रसिद्ध बाल साहित्यकार रमेशचन्द्र_घिमिरेजीद्वारा रचना गरिएको आरी घोप्टे पानी शीर्षकको एउटा बालकविता वाचन गर्न लागिरहेकी छु। कविता यस प्रकार रहेको छ। किन होला लौ न यसको यस्तो मनोमानी, किन होला लौ न यसको यस्तो मनोमानी, बिना मेसै परेको छ आरी घोप्टे पानी, बिना मेसै परेको छ आरी घोप्टे पानी। असारमा पो असारे थियो साउनमा साउने, भदौसम्म ठिकै थियो असोजमा नि आउने। कुबेलामा नाटक गर्ने नराम्रो छ बानी, रोकिए नि हुन्थ्यो बरे आरी घोप्टे पानी, रोकिए नि हुन्थ्यो बरे आरी घोप्टे पानी। तारन तार पानी पर्दा ओढे पनि छाता, कताबाट पानी चोयो भिज्यो किताब पाता। आत्तिएर भन्छिन् कठै स्कुल जाने नानी, किन पर्नु परेको हो आरी घोप्टे पानी, किन पर्नु परेको हो आरी घोप्टे पानी। मान्छेका पो बामा छन् छेक्न सक्छन् झरी, मान्छेका पो बामा छन् छेक्न सक्छन् झरी, कसो गरी पेट भर्छन् रुखमा बस्ने चरी। गुणका चल्ला गुणमै रहे अब कता जाने, नपरे नि हुन्थ्यो अब आरी घोप्टे पानी, नपरे नि हुन्थ्यो अब आरी घोप्टे पानी।